विद्वतवर्ग, यसै गरी प्यारा भाइ बहिनीहरू, म केही पनि विलम्ब नगरिकन आजको मेरो प्रस्तुतिकरणतर्फ अगाडि बढ्छु। प्रस्तुतिकरण आफै बोल्नुपर्छ भन्ने मेरो मान्यता हो, यसर्थ यसको केही पनि मैले पृष्ठभूमि गाँसिनँ। मेरो पहिलो सबै विद्वतवर्ग र भाइ बहिनीहरूसँग आग्रह छ, निष्क्रियतालाई सक्रियतामा रूपान्तरित गर्ने सूत्रहरूको बारेमा हामीले केही जानकारी दिनु आवश्यक छ। शिक्षा मनोविद रुसो भन्नुहुन्छ, मान्छेले अनुभवको आधारमा सिक्छ। यसै गरी प्याभलभ भन्नुहुन्छ, मान्छेले गल्तीबाट सिक्छ। अर्का विद्वान किम्बल भन्नुहुन्छ, मान्छेले अन्तर्दृष्टिबाट सिक्छ। अर्का विद्वान योङका अनुसार हरेक मानिसले प्रेरणाबाट सिक्छ। यसै गरी अर्का विद्वान एलिस क्रोका अनुसार प्रत्येक मानिसमा रहेको जागरुकताबाट उसले सिक्दै जान्छ। अर्का विद्वान बाङ्गुरा भन्नुहुन्छ, प्रत्येक मानिसले अर्काको रोल मोडेल क्षमताबाट सिक्दै जान्छ। सिक्ने भनेको नलेज, स्किल, एटिच्युड र बिहेभियर हो। यो सबै हामी मान्यवरलाई थाहा भएकै कुरा हो। एउटा भनाइ छ, पढेको कुरा बिर्सिन्छ, देखेको कुरा सम्झिन्छ, गरेको कुरा जानिन्छ, गर्दै गरे बानी पर्छ। ह्याबिट्स कम फ्रम ह्याबिट्स भनिन्छ। वास्तवमा सिक्नको निमित्त 3 एचको थ्योरी मानिन्छ। 1 H for head, another H for heart, another H for hand. मन वचन कर्मले सिक्न पर्ने कुरा निवेदन गर्न चाहन्छु। बेलायती राइटरले एउटा मान्छेलाई चार भागमा बाँड्नु भएको छ। त्यसमा एकजना नेपाली राइटरले यसलाई नेपालीमा उल्था गरिदिनु भएको छ। उहाँ भन्नुहुन्छ, जो आफू जान्दैन र जान्दिनँ भन्ने जान्दैन ऊ मूर्ख हो, त्यसलाई छुट्याऊ। जो आफू जान्दैन तर जान्दिनँ भन्ने जान्दछ ऊ साधारण हो, उसलाई सिकाऊ। जो ऊ आफू जान्दछ तर जान्दछु भन्ने जान्दैन ऊ सुसुप्त हो, उसलाई बिउजाऊ। र जो ऊ आफू जान्दछ र जान्दछु भन्ने जान्दछ ऊ ज्ञानी हो, उसलाई पछ्याऊ। यो विद्वत वर्गले यसलाई ख्याल गर्नुपर्छ। मैले 7वटा बुँदामा लक्की सेभेन होस् भनेर 7 खण्डमा आजको कुरा प्रस्तुत गर्दैछु। दोस्रो खण्डमा केही उत्प्रेरणाका सिद्धान्तहरू बताउँछु। वास्तवमा हामी हिँडेपछि गन्तव्यमा पुगिन्छ। क्रियाशीलता नै सफलताको घोतक हो भन्ने मेरो मान्यता रहेको कुरा बताउन चाहन्छु। त्यही भएर त भनिन्छ नि, हजारौँ माइलको यात्रा पहिलो पाइलाबाट आरम्भ हुन्छ। डाक्टर राजेन्द्र केसीले पनि सम्भवतः त्यही पाइला आज अगाडि बढाउनु भएको हो। बिहान हेरेर दिनको अनुमान गर्न सकिन्छ। हामीले धेरै पटक पढेका थियौँ, मर्निङ सो the days. वास्तवमा खुट्टा देख्दैमा नानी कस्तो नाच्छन् भन्ने कुराको अनुमान गर्न सकिन्छ। जस्ता प्रत्येक मान्छे आफूमा प्रेजेन्टेबल हुनुपर्छ। मानिस आउँदाको पहिचान लुगाले हुन्छ, जाँदाको पहिचान उसको क्षमताले हुन्छ। यसैले त हामी सबैजना सकेको सम्भव भएसम्म 32 लक्षणले युक्त हुने कोसिस गर्नुपर्छ। महाकवि देवकोटाले हामीलाई सन्देश दिनुभएको छ, उद्देश्य केही दिनु उही छु चन्द्र एक। तर एउटा कुरो चाहिँ हामी सबैले ख्याल गर्नै पर्छ, सुकेको परालमा धान फलाउन सकिँदैन। कटु सत्य कुरा त्यो वास्तवमै सत्य नै छ। सबै फुल फुल्दैमा बास्ना चल्दैन। हामीले पनि धेरै एफोर्ट गरेका छौँ। जाई र चमेली फुल्दा टाढा टाढासम्म त्यसको बास्ना पुग्छ, तर खर र उनु फुल्दा त्यसको बास्ना चल्दैन। हामीले गरेका काम पनि कतै खर र उनु जस्तो भइरहेछ भने यसले बास्ना नपाउने कुरा निवेदन गर्न चाहन्छु। गर्नुपर्छ अनि मात्रै फल खान सकिने कुरो विद्वानहरूलाई हेक्का हेक्का गर्न चाहन्छु। तेस्रो खण्डमा केही गजबको सत्यहरू, जीवनको अनमोल ज्ञान बताउन चाहन्छु। वास्तवमा मानिसको मुख्य शत्रु भनेको नै रिस, राग, क्रोध र वासना हो। यसले हाम्रो जीवनलाई नरकमय बनाइदिन्छ। हामी धेरै हेक्का छ तर हामीले प्रयोग गर्दैनौँ। यतिखेर पनि कैयौँ मान्यवरहरूको टेलिफोन आइरहेछ, बाहिर गइरहनु भएको छ, टेलिफोनै हेरिरहनु भएको छ। वास्तवमा हेर्दाखेरि त जानेको छु जस्तो, जान्न खोजेको जस्तो छ, तर त्यो व्यवहारले देखाइरहँदैन। यो कुरो कटु सत्य हामीले मान्न जरुरी छ। कसैको पनि बढुवाको फोन आएको जस्तो मलाई लाग्दैन। अहिलेसम्म मान्यवरले मन्त्री बनाउन सक्नु भएको छैन। यहाँ कोही बाहिर निस्कनु भएकोलाई सेवाले गर्ने मन्त्री भएर तपाईँ तयार हुनुहोस् भन्ने फोन आएको होइन। तैपनि हामी हताश मनस्थितिले मन बाहिर मोबाइल बाहिर आएको छौँ। बाहिर गइसकेपछि ए मिस कल आएछ, तपाईँलाई सरी कहिदिन्छ हामी त्यही सरीवाला फोन पनि उठाइरहेको छौँ। र हामीले जीवनको रहस्य नै बुझेका छैनौँ। यथार्थमा क्रोधले भ्रम पैदा हुन्छ, भ्रमले बुद्धि बेग्र हुन्छ, जब बुद्धि बेग्र हुन्छ तब तर्क नष्ट हुन्छ, जब तर्क नष्ट हुन्छ तब व्यक्तिको पतन सुरु हुन्छ। यसलाई शत्रु मन भनिन्छ। प्रत्येक मान्छेको मनभित्र शत्रु मन हुन्छ, त्यसलाई नियन्त्रण गर्न सकिएन भने हामी अगाडि बढ्न सक्दैनौँ। हामी मान्छेकै बारेमा बढी जान्छौँ, उसको भनाइको बारेमा जाँदैनौँ। केही मानिस कहिल्यै सिक्दैनन् भनिन्छ, किनभने उनीहरू हरेक कुरो चाँडो बुझ्छन् भनिन्छ। वास्तवमा नरुने ज्ञान, नाच्ने दर्शन र बच्चाका सामु नझुक्ने महानता व्यर्थ छ भनिन्छ। यस्तो हामी महान भएर पनि फेरि व्यर्थतामा रूपान्तरित भएका छौँ। हामी सबैले हेक्का गर्न पर्ने चारवटा कुरा छ। एक, म सधैँभरि गर्न हुने कामबाट डराउनु।
कानुन नमिचौँ भन्ने सबैको मनमा हुनुपर्छ। दुई, मैले गर्नुपर्ने काम मेरै टेन्युरमा गर्दिनँ कि भन्ने कुरामा सजग रहौँ। तिन, कतै नसाजन्य किसिमले मैले कुनै पदार्थको सेवन त गरेको छैन भन्ने कुरामा सजग रहौँ। र चार, अन्तिम, मैले कहिले पनि विद्या, धन र कुलको घमण्ड ममा नआओस् भन्ने कामना गर्नुपर्छ। तब मान्छेको जीवन सफल हुने कुरा निवेदन गर्छु। वास्तवमा अहिले मैले भनिसकेँ, सबैजना विश्वलाई बदल्ने बारे सोध्छन्, तर आफैलाई बदल्ने बारे कोही पनि सोध्दैन। यही नै हाम्रो चाहिँ लिमिटेसन छ। मूर्खले आफूलाई बुद्धिमान ठान्छ, तर बुद्धिमानहरू आफू कति मूर्ख छु भन्ने थाहा पाउँछन्। र जसले मूर्खैको धरातल थाहा पाउँछ, वास्तवमा सक्कली ज्ञान त्यसले नै हासिल गर्न पाउँछ। मानिस तिन थरीका हुन्छन्, विशेष गरी भाइ बहिनीलाई निवेदन गरेर भन्छु, कोही मान्छे ज्ञान प्रेमी हुन्छन्, कोही मान्छे प्रतिष्ठा प्रेमी हुन्छन्, कोही मान्छे उन्नति प्रेमी हुन्छन्। यी तिनवटा फिचर्स नभएको मान्छे छ भने नेपालीमा उखान छ, भिरबाट लड्न आँटेको गाईलाई राम राम भन्न सकिन्छ, कान थप्न सकिँदैन। यो तिनवटा फिचर्सभन्दा बाहिरमा हामी जन्मेका छौँ भने हाम्रो जीवन पनि असफल हुन्छ। मान्छे आफूलाई दुःख गर्न रुचाउँछ, तर सुख गर्न बिर्सिन्छ। तपाईँले दुःख सम्झिनुहुन्छ, डिस्करेज हुनुहुन्छ, सुख सम्झिनुहुन्छ, इन्करेज हुनुहुन्छ। खहरे गडरा जसरी बग्छ, नदी सुसाउँदै बग्छ, तर समुद्र शान्त भएर बग्छ। हामीले पनि कोसिस गर्नुपर्छ, जसरी समुद्र बग्छ त्यसै गरी बग्नुपर्छ। मूल कुरो कसैबाट पनि सहयोगको अपेक्षा गर्नु पूर्व पहिले अर्कालाई सहयोग गर्न अगाडि सर्नुपर्छ। भनिन्छ अर्काबाट आफ्नो इच्छा पुरा गराउन पहिले अर्काको इच्छा बुझेर उसको इच्छा पुरा गरिदिनुपर्छ। दिन हिचकिचाउने र लिन इच्छुक रहने प्रवृत्ति राम्रो होइन। आदर चाहनेले सर्वप्रथम आदर गर्नुपर्ने कुरा मान्यवरलाई निवेदन गर्न चाहन्छु। आनीले गीतमा भन्नुभएको छ, फुलको आँखामा फुलकै संसार, काँडाको आँखामा काँडै संसार। वास्तवमा नेपालबाट मैले के पाएँ होइन, नेपाललाई के दिन सकेँ भनेर प्रत्येकले छातीमा हात राखेर सोध्नुपर्छ।
नमस्ते र यस भेन्यूमा स्वागत गर्न चाहन्छु। हाम्रो यो मिटिङ, आजको मिटिङ, आजको इन्टरेक्सन प्रोग्राम यस्तो इन्टरेक्सन प्रोग्राम हो जहाँ थ्री जेनेरेसन भन्न साथमा तिनवटा जेनेरेसन, एउटा जेनेरेसन 1 देखि 15 वर्षको, अर्को जेनेरेसन 16 देखि 40 वर्षको, अर्को जेनेरेसन 41देखि बाँचुन्जेलसम्मको। यति ठुलो जेनेरेसन, यति लामो जेनेरेसन छ, त्यो जेनेरेसन एउटै थलोमा हामी छौँ। अथवा पिएचडी स्कोलर नै भए तापनि हामी एउटा बिगिनर बच्चा हुन्छौँ। जब आफू कोरा आएर यहाँबाट चाहिँ फाइनल प्रडक्ट भएर निस्किन्छ। यो अत्यन्तै उर्वर भूमि छ। मलाई एउटा याद आएर भन्न मन लाग्यो, यो जग खन्दाखेरि पनि यहाँ बालुवा आयो, बालुवा आएर त्यही बालुवाले यो बिल्डिङ बनाएको छ। हामी के चाहन्छौँ भने बालुवालाई एउटा चट्टान बनाउन चाहन्छौँ। जे कुरो पनि स्टार्ट हुँदाखेरि साधारण कुरोबाट चाहिँ विशाल एउटा फलामबाट डायमन्ड बनाउन चाहन्छौँ। र अर्को हामीले फेरि म टिमकै कुरा गर्न चाहन्छु। हाम्रो टिम यहाँ यस्ता व्यक्तित्वहरू हुनुहुन्छ र यो टिममा म लगायत हाम्रो कृष्ण हरि बास्कोटा सर हुनुहुन्छ, पूर्व अर्थ सचिवदेखि लिएर विविध ठाउँमा काम गर्दै आउनुभएको। त्यस्तै हाम्रो डाक्टर पूर्ण सिलवाल हुनुहुन्छ, उहाँ जज साहब हुनुहुन्छ, आर्मीको रिटायर हुनुभएको। फेरि सरी, जज साहब कहिले पनि रिटायर हुनुहुन्न, प्रोफेसर कहिले पनि रिटायर हुनुहुन्न, डाक्टर कहिले पनि रिटायर हुनुहुन्न, त्यो सदाबहार हो। र डाक्टर उत्तम उपाध्याय न्यौपाने हुनुहुन्छ, उहाँ वास्तुशास्त्र र एस्ट्रोलोजर हुनुहुन्छ। त्यस्तै विज्ञानदास शर्मा हुनुहुन्छ, उहाँ एआइएसडी। र अर्को साजन घिमिरेजी हुनुहुन्छ। सायद भन्नै पर्दा यो टिम हेर्दाखेरि पनि तपाईँले युनिभर्सिटी थ्री जेनेरेसन भनेर यसरी नै बुझ्न सकिन्छ। र यस्ता यस्ता व्यक्तित्वले हामीले चाहिँ अगाडि बढाइरहेको प्रोग्राम हो। अर्को म तपाईँहरू हामीसँग अहिले भएकै हेर्दाखेरि म एउटा कुरो भन्नु मन लाग्यो। मौरीको सङ्गत गरे गार्डनमा पुग्छ, बगैँचा पुग्छ, झिँगाको सङ्गत गरे गार्बेज पुग्छ। एउटै चिज हो, दुइटै झिँगा जस्तै छ तर फरक ठाउँमा पुग्छ।
हामीले हनी खाँदा दुईटा नाङ्गो आँखाले तपाईँहरूलाई देखिरहेको छ, तपाईँहरूको दुईटा नाङ्गो आँखाले मलाई देखिरहनु भएको छ। तर थर्ड आई यो यहाँ हुन्छ अरे, अझै भन्छु म, किनभने मसँग थर्ड आई छैन, सायद हामी कसैसँग छैन। र यो तेर्सो आँखा चाहिँ खुल्नुपर्छ। यो कसको भन्दा पहिला पहिला भगवान्हरूको, महर्षिहरूको चाहिँ खुल्या छ, तर हामीले खुल्या छैन। हाम्रो खुलाउनुपर्छ भन्ने हाम्रो यो मान्यता। थर्ड आई भन्ने साथमा म तपाईँहरूलाई केही केही कुराहरू, यो थर्ड भन्ने बित्तिकै होइन, तेर्सो भन्ने बित्तिकै के के हुँदो रहेछ भन्दा पास्ट, प्रेजेन्ट, फ्युचर। र अर्को तीन गुण भन्नाले सत्वगुण, तमोगुण, रजोगुण। ल हेर्नुहोस्, यति तिनवटा चिजको कति फरक रहेछ हेर्नुहोस् त। संसारलाई चलाउने, संसारलाई घुमाउने, साइन्सबाट हेरे पनि हामीले एउटा आध्यात्मिक हिसाबले हेरे पनि यस्तो तिनवटा चिजले चलाउँदो रहेछ। अब अर्को तिनवटा चिज के रहेछ भन्दा यसलाई पोजिटिभली त्यसरी हेर्ने, थर्ड आई भन्दा अन्य चिजहरू हेर्नुहोस्। अब थ्री चाहिँ कुनै पनि राम्रो चिज जान्छ।
अरू विषयमा चाहिँ मलाई त्यति धेरै नलेज छैन, तपाईँहरू सबै आफ्नो आफ्नो क्षेत्रमा विज्ञ हुनुहुन्छ। म अहिले यो थ्री जेनेरेसनको कुरा गर्दाखेरि एउटा मात्रै छोटो कुरा के भन्न चाहन्छु भने, अहिले कुनै पनि देशको विकासको लागि त्यो बिचको जेनेरेसन छ नि, त्यो 16देखि 40 वर्षको त्यो वर्क फोर्स भन्छ, जुन वर्क फोर्स हो, त्यो वर्क फोर्स चाहिँ नेपालको स्थिति के छ भने, एउटा मैले पनि एउटा किताब लेखेको छु, त्यसमा मैले चाहिँ यो डाक्टर श्याम शरण जो चाहिँ भारतको नेपालको लागि राजदूत हुनुहुन्थ्यो, पूर्व राजदूत हुनुहुन्छ, उहाँले चाहिँ How India Sees the World भन्ने किताबमा इन्डियामा 6 मिलियन युथहरू, नेपाली युथहरू काम गर्छन् भनेर लेख्नु भएको छ। भनेको 60 लाख। त्यसको पर हेड चाहिँ कति पठाउँछ यहाँ परिवारलाई भने $162 पठाउँछ। किनभने एकदमै लो पेड जब काम गर्छ, अर्काको घरमा काम गर्छ, रेस्टुरेन्टमा भाँडा माझ्छ, पढालेखा खासै छैन। त्यो भनौँ न नेपालको पुरा जनसङ्ख्याको 5 भागको 1 भाग जनसङ्ख्याले जम्मा वर्षको $162 कमाउँछ भने नेपालको पर क्यापिटल इन्कम कहिले बढ्छ? किन हामी पर क्यापिटल इन्कम नेपाल बढ्न सक्दैन भन्दाखेरि 5 भागको 1 भाग एकदम वर्क पपुलेसनले चाहिँ जम्मा $162 ल्याउँछ भने हाम्रो नेपालको पर क्यापिटल इन्कम बढ्न एकदमै गाह्रो छ। तर त्यसलाई रिभर्स डाटा हेर्ने हो भनेदेखि चाहिँ त्यही 2017, 18 र 19को डाटा हेर्ने हो भने नेपालबाट इन्डियन कामदारहरूले यसको ठ्याक्क 3 गुणा बढी पठाउँछ, 3,000 मिलियन डलर पठाउँछ।
जुन अब यहीबाट पनि अरू टिमहरूको पनि खडाको क्रम पनि सायद त्यो रहन सक्ला। र मैले सरसर्ती कृष्णहरि सरले जुन प्रेजेन्टेसन जुन गर्नुभयो त्यो प्रेजेन्टेसनमा यति उत्कृष्टता र यति राम्रा शब्दहरू जुन रहेका छन्, अत्यन्तै सरल र सहज ढङ्गले प्रस्तुत गरिएको अवस्था छ। सरसर्ती मैले बुझ्दाखेरिको अवस्थामा चाहिँ हामीलाई हाम्रो संस्कृत विद्या कहीँ कतै लोप पो भएको हो कि, संस्कृत अब पढ्दाखेरिको अवस्थामा हामीले स्कुलदेखि नै हामीले त्यसलाई पाठ्यक्रममा राखेर अगाडि बढाउनु पर्छ कि जस्तो महसुस यहाँ देखिएको जस्तो मलाई लागिराखेको अवस्था पनि छ। र पक्कै पनि यो जसरी हामी तपोभूमि, ऋषिभूमि र शिव क्षेत्रमा जुन रहेका छौँ, जसरी हाम्रो यहीँ उद्गम स्थल यो संस्कृतको खानीको स्थान र त्यति मात्र नभएर वेदको स्थान र पुराणदेखि लिएर उपनिषदहरू र सम्पूर्णको यो स्थान हामी बिर्सेर यो आङ्ग्ल भाषा बढी, अङ्ग्रेजीलाई बढी प्राथमिकता बढी दिएका पो हौँ कि, के हामीले पेट पाल्ने मात्रै उपाय गरेका छौँ कि परमार्थिक जीवनलाई पनि बिताउने केही सोच पो बनाएका छौँ कि भन्ने पनि प्रस्तुतिकरणहरू करिब करिब त्यस्तो अवस्था पनि आएको मैले महसुस।